अमेरिका इरान युद्ध खतरा मोडमा प्रवेश गरेको छ। यसको खुलासा मोजताबा खामेनेका प्रमुख सल्लाहकार मोहसेन राजाईले राज्यबाट नियन्त्रित टेलिभिजन आइआरआइबीलाई हिजो शुक्रबार दिएका थिए। आज यो भिडियो यसैमा केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। यो युद्ध खास गरेर सातौँ दिन पनि पार गरेर अहिले आठौँ दिनमा प्रवेश गर्दैछ र यो आठौँ दिनमा प्रवेश गर्दै गर्दाखेरि अस्थायी सम्झौता इरान र युएस बीच अस्थायी शान्ति सम्झौता गरेका थिए र अस्थायी शान्ति सम्झौता गरेको केही समयपछि नै अमेरिकाले इरानका कैयौँ ठाउँमा आक्रमण गरेर चाहिँ त्यसलाई शान्ति सम्झौतालाई उल्लङ्घन गरेका थिए। त्यो एउटा स्ट्रेट अफ हर्मुजका चाहिँ व्यावसायिक जहाजमाथि आक्रमण गरे भन्ने न्युमा। अब हामीलाई मैले अघि भनिहालेँ, राजाई चाहिँ मोजताबा खामेनीका प्रमुख सल्लाहकारले यति तपाईँको डरलाग्दो खुलासा के गरे भन्दाखेरि अब त्यतापट्टि हामीले सोच्न बुझ्न र अब यो विश्व खास गरेर चाहिँ अबको विश्व कसरी तपाईँको चाहिँ विभाजित हुन्छ अथवा अब यो युद्ध कुन चरणमा प्रवेश गर्दैछ र अब चाहिँ यसले पार्ने विनाश तपाईँ हामीले कल्पना गरे भन्दा पनि डरलाग्दो हुने देखिन्छ। ट्रम्पको सन्कीपन, ट्रम्पको दम्भ र घमण्डपनले गर्दाखेरि बाँकी दुनियाँले दुःख पाउने देखिन्छ। जसरी पनि तपाईँको चाहिँ विकासशील राष्ट्रहरू, गरिब राष्ट्रहरूलाई तपाईँको चाहिँ यसरी जुन तपाईँको चाहिँ आज खास गरेर अर्थतन्त्रलाई चाहिँ डमाडोल बनाएर, ध्वस्त बनाएर सबैको फाइदा लिँदै अमेरिका आइरहेको थियो र अमेरिकाको नियत पनि त्यही हो। तपाईँको चाहिँ सारा चाहिँ दुनियाँभरका तपाईँको चाहिँ जनताहरूलाई, गरिब तपाईँको चाहिँ जनताहरूलाई, तपाईँको चाहिँ गरिब देशका गरिब जनता लगायत कैयौँ देशहरूलाई यसरी दुःख दिएर उनले जुन ढङ्गको अन्याय अत्याचार आज तपाईँको चाहिँ विश्वका चाहिँ गरिब विकासोन्मुख देशका जनताले भोगिरहेका छन्, यसको प्रमुख कारण भनेको अमेरिकी साम्राज्यवाद, अमेरिकी विस्तारवाद र अमेरिकी नीति कारणले गर्दा नै हामी अथवा नेपाल जस्ता देशका जनता पनि पिल्सिएका छौँ। अब राजाईको कुरातिर लगाऊ। राजाईले अन्तर्वार्तामा भनेका थिए कि अब 2-3 दिन अरू अमेरिकाले आक्रमण गरे, अब अहिलेसम्म त हामीले प्रतिशोधात्मक आक्रमण मात्रै गरेका थियौँ। जो मिडल इस्टमा, मध्यपूर्वको चाहिँ जहाँ जहाँ तपाईँको चाहिँ अमेरिकी अड्डा छ, अमेरिकी सैन्य अड्डाहरू कुवेत, बहराइन, युएई, कतार लगायतका देशहरूमा हामीले प्रतिशोधात्मक आक्रमण मात्रै गऱ्यौँ आजको मितिसम्ममा। अब 2 या 3 दिन अरू अमेरिकाले आक्रमणलाई कन्टिन्युटी दिए अथवा निरन्तरता दिए, त्यसको बदला चाहिँ डरलाग्दो हुनेछ। त्यो चाहिँ अब चाहिँ हामीले प्रतिशोधात्मक आक्रमण गर्दैनौँ, अब चाहिँ आक्रमण गर्छौँ। हाम्रो अब यो चाहिँ अफेन्सिभ खालको हुन्छ र विध्वंसात्मक खालको हुन्छ भनेर भनेका थिए। अब हामी जो तपाईँको चाहिँ हाम्रो वरपर रहेका अमेरिकी अड्डाहरूको हामी चाहिँ नामो निशान पनि राख्ने छैनौँ अथवा त्यसलाई हामी चाहिँ सिद्ध्याउने छौँ भनेर चाहिँ उनले भनेका थिए। अब मलाई के लाग्छ भने अहिलेसम्म तपाईँको चाहिँ एक प्रकारको प्रतिशोधात्मक अथवा अलिकति डिफेन्सिभ खालको आक्रमण थियो इरानको। अब इरानले जुन खालको तपाईँको चाहिँ आइआरजिसीले जुन खालको हतियारहरू युद्धमा प्रयोग गरिरहेको थियो, त्योभन्दा उन्नत खालका हतियारहरू इरानसँग छ। इरानसँग मैले भनिहालेँ ब्यालिस्टिक क्षेप्यास्त्र, उन्नत खालको ब्यालिस्टिक क्षेप्यास्त्रहरू, हाइपरसोनिकदेखि लिएर कैयौँ तपाईँको चाहिँ अत्याधुनिक ड्रोन्सहरू पनि छ इरानसँग। अब अर्को चरणको युद्ध यदि अब भए अथवा इरानले आक्रमण गरे, अब मलाई के लाग्छ भन्दाखेरि त्यो निकै डरलाग्दो हुनेछ। तपाईँ हामीले कल्पना गरे भन्दा बाहिरको युद्ध हुनेछ। अब बाँकी रहने मैले छाँटकाँट देखेको छैन तपाईँको जहाँ जहाँ अमेरिका अड्डाहरू छ मिडल इस्टमा, अब यसले ठुलो मात्रामा चाहिँ अमेरिकी तपाईँको चाहिँ सेना अथवा अहिलेसम्म त्यो क्षति पनि भएको छैन, त्यो लेभलको त्यो स्तरको चाहिँ क्षति पुऱ्याउँछ जस्तो मलाई लागिराखेको छ।
अब जुन ढङ्गको आजको मितिसम्ममा 38 जना चाहिँ सिभिलियन्सहरू अथवा नागरिक, इरानी नागरिकहरूलाई मारेको र 400भन्दा धेरै इरानी नागरिकहरू घाइते भएको जुन समाचार आइरहँदाखेरि ट्रम्पले वास्तवमा युद्ध अपराध गरेको छ। तपाईँको चाहिँ 1949को जेनेभा सन्धिमा पनि के कुरा उल्लेख गरिएको छ भन्दाखेरि जनतासँग, नागरिकसँग सम्बन्ध राख्ने पूर्वाधारहरूमा आक्रमण गर्न नपाइने भन्ने खालको कुरो छ। तर जहाँ जहाँ तपाईँको चाहिँ नागरिकहरू बसाइ भएका ठाउँहरूमा साउथ दक्षिण, तपाईँ इरानको दक्षिणी भेगहरूमा अमेरिकाले चाहिँ ठुलो मात्रामा बमबारी गरेका छन्, आक्रमण गरेका छन्। त्यसले ठुलो मात्रामा तपाईँको चाहिँ भौतिक संरचनाहरू ध्वस्त भएका छन्, पुलहरू ध्वस्त भएका छन्, कैयौँ पुलहरू ध्वस्त बनाइसकेका छ, जसले पनि तपाईँको जुन नागरिकसँग त्यसको सम्बन्ध छ तपाईँको चाहिँ। अनि ऊर्जा जहाँ तपाईँको चाहिँ विद्युत गृहहरूमा आक्रमण गरेका छ तपाईँको चाहिँ सेन्ट्रल कमान्डले, जुन नागरिकसँग सम्बन्धित छ। त्यति मात्र होइन, तपाईँको अमेरिकी नियत यति खराब छ कि तपाईँको चाहिँ नागरिकले तपाईँ खाने पानी तपाईँको चाहिँ स्रोत केन्द्रहरूमा पनि आक्रमण गरेर ध्वस्त बनाइएको छ। यसले पनि सिधा सिधा अर्थमा तपाईँको चाहिँ अमेरिकाले युद्ध अपराध गरेको छ। यसको युएनले पनि यसको तपाईँको चाहिँ यसको यो बारेमा आवाज उठाएको छ, तर युएन अहिले केही गर्न सक्ने अवस्था देखिँदैन। अमेरिकाले जे गर्यो त्यसलाई नै सही मान्ने अवस्था छ। र केही दिन अघि रसियन एयरक्राफ्ट डुम्सडेले पनि तेहरानमा जब ल्यान्ड गर्यो तेहरानको विमानस्थलमा, तब तपाईँको चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्प पनि झस्किएको हुनुपर्छ। किन भन्दाखेरि त्यसले निश्चित रूपमा त्यसले खास अर्थ राख्छ। त्यो जहाजभित्र कि त ठुला कूटनीतिक, रसियन कूटनीतिक आएर अब चाहिँ इरानी कूटनीतिकसँग अर्को चरणको वार्ता गरेको हुनसक्छ। युद्धलाई कसरी लाने, अब कुन तरिकाले अब अघि बढ्ने भन्ने सम्मको वार्ता भएको हुनसक्छ। किनभने यो युद्धमा रसियाको पनि ठुलो हात छ, रसियाले पनि इरानलाई सकेको सहयोग गरिरहेको स्थिति छ। अब यो युद्ध तुरन्तै सकिनेवाला छैन। मैले अघि भनिहालेँ, मोजताबा खामेनीका सल्लाहकारले जुन तपाईँको चाहिँ खुलासा गरेका छन्, अब उनीहरूको अब अन्तिम तयारी अब चाहिँ यो अब 2-3 दिन चाहिँ यदि अमेरिकाले युद्धहरू निरन्तरता दिए, अमेरिकाले पनि दबाब दिइरहेको छ। स्ट्रेट अफ हर्मुज नै उनको रुचि हो, स्ट्रेट अफ हर्मुज उनको न्यु पनि हो र स्ट्रेट अफ हर्मुज अहिले आइआरजिसीको नियन्त्रणमा छ र आइआरजिसीको अनुमति बिना स्ट्रेट अफ हर्मुजबाट कुनै पनि चाहिँ त्यो व्यवसायिक होस्, कुनै पनि जहाज त्यहाँबाट आवतजात गर्न सक्ने अवस्था छैन। त्यसलाई खोल्ने उनको प्रयास एउटा रह्यो र अर्को प्रयास भनेको चाहिँ कुनै पनि हालतमा इरानलाई आफ्नो अनुकूल सरकार र यिनीहरूलाई आफू अनुकूल तपाईँको चाहिँ कसरी चाहिँ इरानमाथि तपाईँको चाहिँ शासन गर्न सकिन्छ भन्ने अमेरिकी नीति हो र ट्रम्प नीति हो। त्यो भएको कारणले गर्दा अब अर्को चरणको युद्ध हामीले अरू आज अब 1-2 दिन अरू युद्धबाटै चाहिँ मैले अब यो भिडियो बनाउँदै गर्दाखेरि मैले अघिको भिडियोमा पनि तेस्रो विश्वयुद्धको चरणमा प्रवेश गरिसकेको छ भनेको छु। र अब एउटा तपाईँको चाहिँ रसिया, इरान, चीन र उत्तर कोरियाको एउटा अलायन्स भन्ने स्पष्ट देखिन्छ। त्यो सँगै नाटो र अमेरिकाको इजरायलको अलायन्स छँदैछ। अब यसले तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा यो युद्धमा त्यसरी एक खालको चाहिँ तपाईँको चाहिँ समूह रूप विश्व त्यसरी विभाजित भइसकेको अवस्था छ। अब हाम्रो जस्तो देशको भूमिका केही पनि रहँदैन। यहाँ त तपाईँको आन्तरिक राजनीतिमा हामी रुमलिरहेका अवस्था छौँ अहिलेसम्ममा। र अब खास गरेर मिडल इस्ट मध्य पूर्वका मैले अघि पनि भने अब प्रमुख सल्लाहकार खामेनीका सल्लाहकारले भने अब त्यहाँका नागरिकहरू पनि एकजुट भएर कसरी हुन्छ यो अमेरिकी तपाईँको चाहिँ प्रतिवाद गरेर अमेरिका विरुद्ध, अमेरिकाको यो जुन ढङ्गको तपाईँको चाहिँ रवैया छ विश्वमा त्यसको विरुद्धमा उत्रनको लागि अथवा यो खालको अन्याय अत्याचारको विरुद्धमा एकजुट हुनका लागि, यो समस्यामा साथ दिनका लागि, सहयोग गर्नका लागि उनले अपिल पनि गरिसकेका छन्। अब यसले पनि शासक ती तत्त देश मिडल इस्टका शासक जुन मैले भने बहराइन, इराक, तपाईँको चाहिँ कतार, कुवेत, लगायतका देशका शासक र जनताबिच पनि विभाजन आउने स्पष्ट देखिन्छ। जनता सडकमा उत्रेको बेला अब त्यहाँ पनि शासक रहन्छ रहँदैन, त्यो पनि अर्को कुरा हो। अब त्यो जसरी तपाईँको चाहिँ अमेरिका कठपुतली सरकार कहिलेसम्म टिक्छ भन्ने कुरो अर्को विश्लेषणको विषय बन्न सक्छ भन्दै अब चाहिँ सेन्ट्रल कमान्ड विरुद्ध अथवा अमेरिका विरुद्ध चाहिँ आइआरजिसीको कस्तो खालको चाहिँ रणनीतिक युद्ध हुनेछ अथवा कुन चरणको चाहिँ आक्रमण हुनेछ, कस्तो खालको हतियारहरू प्रयोग गर्नेछ, त्यो हेर्न बाँकी छ भन्दै अब यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।